परमेश्वरले एउटा नियम के बनाइदिनु भएको छ भने छर्ने र कटनी गर्नेको समयको अन्त्य नै हुँदैन। अर्को भाषामा यो हरियालीको समय र सुक्खा हुने समय, दिन रात, हरेक मौसमहरू बदलिने होइन, रात परिसकेपछि उज्यालो हुने, उज्यालो भएपछि फेरि रात पर्ने, सूर्य उदाउने अस्ताउने, भनौँ न यो सबै परमेश्वर सिस्टम राख्नु। त्यो भएर गलातीको पुस्तकले के भन्छ, भ्रममा नपड है। हेरौँ है, पढौँ है, गलातीको पुस्तक कति मिठो परेको छ, मिठो कुरा भन्छ। गलाती 6 अध्यायको, गलाती 6:7 ले भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मान्छेले जे रोप्छ त्यही कुरा कटनी पनि गर्नेछ। कहिले गर्छ कटनी? जसले पापमय स्वभावको निम्ति रोप्छ त्यसले पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ। हिम्मत हार्नु भएन, कटनी चाहिँ हुन्छ हुन्छ। तिमीले जति छरेका छौ, जति भलाइ गरेका छौ नि, त्यो भलाइ फर्केर आउँछ। तर भलाइ फर्केर आउँदा बढेर नै आउँछ क्या, कहिलेकाहीँ 30, 60, 100, हजारौँ गुणा पनि फर्केर आउन सक्छ। त्यस कारणले जीवनमा लक्ष्य के बनाउनु? भलाइ गर्ने बनाउनु, अरूका लागि बाँध्नु। आफ्नो लागि बाँध्ने मान्छेलाई खुसी मान्छे मानिँदैन है। एकजनाले भन्छ, जिन्दगीभरि खुसी हुन चाहन्छौ भने भलाइ गर्न सिक, सुकर्म गर भन्छन् क्या। एक दिनभरि खुसी हुन्छौ भने माछा मार्न जाऊ, या हो, त्यस्तो छ। त्यस कारणले अनि मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, अनि विशेष गरी तिनीहरूको पनि जो हाम्रो विश्वासका परिवारका हुन्। अहिले हामी बागलुङ जाँदैछौँ क्यार्न भलाइ गर्न। हालेलुया। हामी चाहिँ भलाइ गर्ने काममा नथाकौँ। हालेलुया। त्यस कारण लक्ष्य जिउनु क्या, आफ्नो लागि होइन, अरूको लागि जिउनु। त्यो आफ्नो अरूको लागि जिउँदै गर्दा आफ्नो लागि प्रशस्त आशिष पाएको हामीले थाहै पाउँदैन। त्यस कारणले परमेश्वरको ठट्टा हुँदैन। प्रियहरू, तपाईँ कहाँबाट हुनुहुन्छ, जस्तो अवस्थामा भए तापनि तपाईँले छरेको, तपाईँले भलाइ गरेको त्यो भलाइ असल कुराहरू तपाईँका नै फर्केर आउनेछ। प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। येशू मुक्तिदाता हुनुहुन्छ। भलाइ फर्केर आउँछ। हालेलुया। हामी बागलुङबाट येशूको जय होस्, तपाईँहरूको भलाइ होस् बागलुङ जाने क्रममा है, बाटोबाट। हालेलुया, आमेन। 3 मिनट भयो।